यस गुरु जीएस च्यानल हेरेर बस्नुहुने सबैमा नमस्कार। आजको भिडियोमा वचन शीर्षक लिएर उपस्थित भएको छु। नेपाली व्याकरण अन्तर्गत वचन दुई प्रकारको हुन्छ, एक वचन, बहुवचन। वचनलाई एक वचनलाई बहुवचन र बहुवचनलाई एक वचनमा वाक्य परिवर्तन गर्नुपर्ने हुन्छ। नेपाली व्याकरण अन्तर्गत वचन भन्नाले संख्या भन्ने अर्थ लाग्छ। संख्याका आधारमा वचनलाई दुई प्रकारमा विभाजन गरिन्छ, एक वचन, बहुवचन। एक वचन भन्नाले एउटा मात्र संख्या भन्ने बुझिन्छ भने बहुवचन भन्नाले दुई वा दुई भन्दा बढी शब्द संख्या भन्ने बुझिन्छ, संख्या भन्ने बुझिन्छ। यसैका आधारमा एउटा बुझाउनलाई एक वचन, धेरै बुझाउनलाई बहुवचन भन्न छुट्याइन्छ। र व्याकरणमा शब्दहरूलाई कसरी बहुवचन बनाउने भन्दा कुनै शब्दहरूमा हरू थपेर बहुवचन बनाइन्छ, कुनै शब्दमा हरू नथपिकन पनि बहुवचन बनाउन सकिन्छ, कुनै शब्दमा वृन्द, गण जस्ता शब्दहरू थपेर पनि बहुवचन बनाउन सकिन्छ। यसैका आधारमा वचन परिवर्तन गर्न सकिन्छ। जस्तै केटो शब्दमा आ जोडिदियो भने केटा बन्छ, केटो एक वचन, केटा चाहिँ बहुवचन, यसमा हरू जोडिराख्नु पर्दैन। यसै गरी मान्छे शब्दमा हरू जोडियो भने मान्छेहरू बन्छ, यसमा चाहिँ हरू जोडेर बहुवचन बनाइयो। श्रोतामा गण थप्यो भने श्रोता गण बन्छ, गण थपेर यसलाई बहुवचन बनाइयो। दर्शकमा वृन्द थप्यो भने दर्शक वृन्द हुन्छ, सज्जनमा वृन्द थप्यो भने सज्जन वृन्द हुन्छ, यसमा वृन्द थपेर बहुवचन बनाइयो। त्यसै गरी गुरुको बहुवचन बनाउनु पर्यो भने गुरुवर्ग बनाउनु पर्छ, महिलाको महिला वृन्द, किरोको किरा वा किराहरू। रातको बहुवचन बनाउनु पर्यो भने यसमा केही पनि थपिँदैन, त्यही शब्द दोहोऱ्याइन्छ। रातको बहुवचन रात रात बनाएर बहुवचन बनाइन्छ। त्यसकारण के को बहुवचन बनाउनु पर्यो भने के के बनाउनु पर्यो त्यही शब्द दोहोऱ्याइन्छ र कुनै शब्द दोहोऱ्याएर बहुवचन बनाइन्छ, कुनैमा हरू थपेर बहुवचन बनाइन्छ र कुनै शब्दहरूमा गण थपेर, कुनै शब्दमा वृन्द थपेर, कुनै शब्दमा वर्ग थपेर पनि बहुवचन बनाइन्छ। बहुवचनका अन्य उदाहरणहरू स्क्रिनमा देख्न सकिन्छ। वचन परिवर्तन गर्ने उदाहरणमा एक वचनलाई बहुवचन बनाउनको लागि कुनै शब्दमा आ थपेर बहुवचन बनाइन्छ भने कुनै शब्दमा गण थपेर बहुवचन बनाइन्छ, कुनैमा वर्ग थपेर बहुवचन बनाइन्छ, कुनैमा वृन्द थपेर बहुवचन बनाइन्छ। जस्तै उदाहरणका लागि एक वचनबाट बहुवचन बनाउँदा म किताब पढ्छु, एक वचनलाई बहुवचन बनाउँदा हामी किताब पढ्छौँ। मेरो भाइ विद्यालय गयोलाई बहुवचन बनाउँदा मेरा भाइहरू विद्यालय गए। यसै गरी ऊ निकै ज्ञानी छ लाई बहुवचन बनाउँदाखेरि उनीहरू निकै ज्ञानी छन् बनाउनु पर्छ। केटो हरायोलाई बहुवचन बनाउँदा केटा हराए बनाउनु पर्छ। यसै गरी गुरु मलाई पढाउनुहुन्छ लाई बहुवचन बनाउँदा गुरुवर्ग मलाई पढाउनुहुन्छ बनाउनु पर्ने हुन्छ। होची केटी आईलाई बहुवचन बनाउँदा होचा केटीहरू आए बनाउनु पर्छ। तिम्रो खेतालो कता गयो एक वचनलाई बहुवचन बनाउँदा तिम्रा खेतालाहरू कता गए बनाउनु पर्छ। सानी खेल्दैछेलाई बहुवचन बनाउँदा सानीहरू खेल्दैछन् बनाउनु पर्ने हुन्छ। मोटो मान्छे आयोलाई बहुवचन बनाउँदा मोटा मान्छेहरू आए बनाउनु पर्छ। मामाको छोरो गयोलाई बहुवचन बनाउँदा मामाका छोरा गए बनाउनु पर्ने हुन्छ। यसमा मामाका छोराहरू गए बनाउँदा पनि बहुवचनै भयो, छोरामा हरू नजोड्दा पनि बहुवचन नै भन्ने बुझिन्छ। घरमा को छ भन्ने शब्दलाई बहुवचन बनाउनु पर्यो भने घरमा को को छन् बनाउँदा बहुवचन हुन्छ। घरको घरहरूमा बनाइराख्नु पर्दैन, हुन त घरको बहुवचन घरहरू हुन्छ, त्यसकारण घरमा को छलाई बहुवचन बनाउँदा घरमा को को छन् बनाउँदा पनि बहुवचनै हुन्छ। कालो चस्मा कसको हो बहुवचन बनाउनु पर्यो भने काला चस्मा कसका हुन् बनाउँदा बहुवचन हुन्छ। काला चस्माहरू कसका हुन् बनाउनु र काला चस्मा कसका हुन् बनाउनुमा फरक छैन, हरू थप्दा पनि भयो नथप्दा पनि भयो। त्यो भाइ बाठो छ लाई बहुवचन बनाउँदा ती भाइहरू बाठा छन् बनाउनु पर्ने हुन्छ। त्योको बहुवचन ती। मित्रले बोलायो लाई बहुवचन बनाउनु पर्यो भने मित्रगणले बोलाए बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ मित्रको बहुवचन गण थपेर मित्रगण बनाइएको छ। यसै गरी बहिनी राम्री छे को बहुवचन बनाउँदा बहिनीहरू राम्रा छन् बनाउनु पर्छ। नेता बाठो छ लाई बहुवचन बनाउनु पर्यो भने नेतामा गण थप्ने हो, नेतागण बाठा छन् बनाउनु पर्छ। पाठक किताब पढ्छ लाई बहुवचन बनाउँदा पाठकमा वृन्द थपेर पाठक वृन्द किताब पढ्छन् बनाउनु पर्छ। रातो भाले बास्यो लाई बहुवचन बनाउँदाखेरि राता भाले बासे बनाउनु पर्छ। बाघले मान्छे खायो लाई बहुवचन बनाउँदा बाघहरूले मान्छे खाए बनाउनु पर्ने हुन्छ। देशको खबर के छ लाई बहुवचन बनाउँदाखेरि देशकोलाई का बनाउने आ थपेर देशका खबर के के छन्, केलाई बहुवचन बनाउँदा के के बनाउनु पर्ने हुन्छ। यसकारण एक वचनलाई बहुवचन बनाउँदाखेरि कुनै शब्दमा आ थपेर बहुवचन बनाउनु पर्छ, कुनैमा गण थपेर, कुनैमा वर्ग थपेर बहुवचन बनाउन सकिन्छ। बहुवचनका उदाहरणहरू स्क्रिनमा देखाएअनुसार हेरेर जान्न सकिन्छ। आजको भिडियोमा वचन शीर्षक हेरिसकेपछि वचन परिवर्तन गर्न सजिलै सकिन्छ भन्ने विश्वास मैले लिएको छु र यसैका आधारमा भिडियोलाई आफ्नो प्रतिक्रिया, लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो भिडियोबाट आफूले सँगै साथीहरूलाई पनि बढीभन्दा बढी सेयर गरेर ज्ञान प्राप्त गर्नुहोला भन्दै बिदा हुन्छु। धन्यवाद।